दर्शकवृन्द, बचत फिर्ताको निवेदनलाई राज्यले रवि विरुद्धको जाहेरी बनाइदिएको खुलासा हुँदा पनि किन छोड्दैन रविलाई? रविलाई कारागार हालेर कतै सरकार जीबी पालेर त बसेको छैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले भैरवा कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। यता रविले सिठी फुकेको भरमा आफ्नो पक्षमा मत ल्याएका छन् भने रविलाई सरकारले प्रतिशोध साधेको हो कि होइन भन्ने वस्तुगत प्रश्न सोधेकै भरमा रविको पक्षमा 25 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। जनताले चाहेका मसिह बनेर आएका नेता राज्यको प्रतिशोधको चपेटामा चटनी बनेको विज्ञहरूको तर्क छ। त्यस्तै रवि विरुद्ध जसलाई जाहेरीकर्ता बनाइएको थियो उनीहरूले नै रवि विरुद्ध जाहेरी नदिएको बारम्बार बताउँदै आएका छन्। दर्शकवृन्द, पीडितले बचत फिर्ता मागेर निवेदन दिएका थिए, राज्यले रवि विरुद्धको जाहेरीकर्ता बनाइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जाहेरी दिएको भनेर खडा गराइएका सुप्रिम सहकारीका बचतकर्ताहरूले सार्वजनिक रूपमै पटक पटक भनेका छन्, हामीले रवि विरुद्ध जाहेरी नै दिएका छैनौँ। बचतकर्ताहरू नारायण पहराई, पूजा नेउपाने र गीता अर्याल लगायतले रविलाई थुनाउन नभएर आफ्नो बचत फिर्ताका लागि निवेदन दिएको किर्ते गरिएको भन्दै आपत्ति जनाउँदै आएका छन्। नेउपानेले आफ्नो नाम रवि विरुद्ध उजुरीकर्ताको रूपमा प्रयोग गरिएको फेसबुकबाटै आपत्ति जनाएकी थिइन्। मैले कुनै व्यक्ति विशेषलाई उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिला मात्रै थाहा पाएँ, कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन, उनले लेखेकी थिइन्। बचत फिर्ता पाऊँ भनेर प्रहरीमा दिएको निवेदन र कागजातको दुरुपयोग भएको उनको गुनासो छ। पहराई र आचार्यले पनि फेसबुकमा लेखेका थिए, रवि लामिछाने विरुद्धको थुनामा नारायण पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेर जसरी हाइलाइट भयो त्यो मलाई चित्त बुझेन। कुनै व्यक्तिलाई थुन्ने भन्ने सहकारी पीडितको उद्देश्य होइन, पैसा फिर्ता पाउनुपर्छ भन्ने हो। पैसा फिर्ता र मुख्य व्यक्तिहरू पक्राउमा चासो नदिएपछि मैले फेसबुक मार्फत वास्तविकता बाहिर ल्याएको हुँ। गत वैशाखमै पहराईले फेसबुक मार्फत असन्तुष्टि जनाएका थिए। म व्यक्ति लक्षित थिइनँ, छैन, मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैका आधारमा मुद्दा दर्ता गराएर कोहीले स्वार्थ पुरा गर्न खोजेका हुन् भने म अहिले पनि उजुरी मुद्दा फिर्ता लिन राजी छु। त्यस्तै गीता अर्यालले फसेको बचत फिर्ता पाइन्छ कि भनेर दिएको निवेदनलाई व्यक्ति विशेषलाई उजुरी हालेको रूपमा प्रस्तुत गरिएकोमा सामाजिक सञ्जालबाटै विरोध गरेकी थिइन्। कसैको नाम नै दिएर हालेको पनि होइन र मैले कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत पाएकी छैन, तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो? कृपया जानकारी र निष्पक्ष छानबिनको माग गर्दछु, उनले महिनौ अघि नै लेखेकी थिइन्। तर पीडितले सार्वजनिक गरेका यस्ता तथ्यहरूलाई सरकारले, अदालतले नजरअन्दाज गरिदिएको छ। यसरी सिधा सिधा प्रष्ट स्पष्ट सङ्केत हेर्दा रविलाई पाता फर्काउने मास्टर प्लान स्पष्ट देखिएको विश्लेषकहरू बताउँछन्।